मुक्तिको मार्ग। मुक्तिको मार्ग येशू हुन्, पापदेखि बाँच्नलाई। सत्य र जीवन उनी नै हुन्, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई।
नमस्कार प्रिय श्रोता, बाइबलमा लेखिएको छ कि मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने वचनद्वारा बाँच्दछ। श्रोता, आत्मिकी जीवन जिउन चाहनुहुन्छ भने तपाईलाई परमेश्वरको वचनको खाँचो छ अनि त्यसलाई पूरो गर्ने यो वचन अध्ययन कार्यक्रमको उद्देश्य हो। यसकारण यस सुनौलो अवसरलाई नचुकाउनुहोस्। अब आउनुहोस्, प्रभुको सेवकसँगै वचन अध्ययनमा प्रवेश गरौँ।
मित्र, प्रभु येशू ख्रीष्टको मधुर नाममा तपाई सबैलाई मेरो जय मसीह, साथै यस बाइबल अध्ययनमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। मित्र, आज हामी प्रेरित 9 अध्यायबाट बाइबल अध्ययन गर्न आरम्भ गरिरहेका छौं। यहाँ हामी सेमको पिँढी वा वंश टार्ससको साउलको जीवन परिवर्तन देख्दछौं। यस अध्यायले अर्को अति नै उल्लेखनीय जीवन परिवर्तनको बताउँछ। एथियोपियन नपुंसकको जीवन परिवर्तन रथमा भएथ्यो भने टार्ससको साउलको जीवन परिवर्तन धुलोमा भएथ्यो। सम्भवतः तिनी दमिशकतिर विश्वासीहरूलाई सताउन जाँदा गधामा चढेर गइरहेका थिए र त्यहाँ नै बाटोमा जाँदाखेरि प्रभुले तिनलाई भुइँमा लडाउनु भयो। जब हामी फिलिपीको पत्रीमा जान्छौं, हामी टार्ससको साउलको जीवन परिवर्तनको धर्म विज्ञान सम्बन्धी, मनोवैज्ञानिक सम्बन्धी र दर्शनशास्त्र सम्बन्धी पक्षहरूमा देख्छौं। यहाँ चाहिँ हामी त्यही कुराहरूको देख्नेछौं कि वास्तवमा दमिशकको बाटोमा के भएथ्यो, के घटेथ्यो। सबभन्दा पहिले देख्नेछौं टार्ससको साउलको जीवन परिवर्तन। आउनुहोस् प्रेरित 9 अध्यायको पद 1 र 2 हेर्दै अगाडि बढौं। यहाँ यस प्रकार लेखिएको छ, तर साउल अझै पनि प्रभुका चेलाहरूका विरुद्धमा धम्की र हत्याको धुनमा सास फुलाउँदै प्रधान पुजारी कहाँ गए औ तिनले त्यस मार्गमा हुने पुरुष र स्त्रीहरू दुवै जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाउने भनी दमिशकका सभाघरहरूको नाउँमा उनको पुर्जी मागे। जब सतावट र खेदो यरूशलेममा सुरु भयो, मण्डली भूमिगतमा गयो। प्रेरितहरू यरूशलेममा रहे, तर अरू धेरै चेलाहरू चाहिँ चारैतिर छरपट छरी गए। हामी फिलिपलाई सामरियामा र भूमध्य सागरको किनारतिर भएको देख्छौं। अहिले यी छरपट हुने काम चाहिँ स्तिफनसलाई ढुङ्गाले प्रहार गरेर मारेपछि भएथ्यो। अन्य यरूशलेममा धार्मिक अगुवाहरू यरूशलेमबाट बाहिर क्रिस्चियनहरूलाई धपाउन सकेकोमा सन्तुष्ट थिए। तिनीहरू त्यतिमा सन्तुष्ट रहन चाहन्थे, तर टार्ससको साउल सन्तुष्ट थिएनन्। तिनी नै एक थिए जसले विश्वासीहरूलाई सताउँथे, धम्काउँथे, गिरफ्तार गर्थे र कैदमा हाल्थे। तिनले येशू ख्रीष्टलाई घृणा गर्थे। मलाई लाग्दैन कि प्रभु येशूसँग टार्ससको साउल भन्दा भयानक शत्रुहरू अरू कोही थिए। तिनी प्रधान पुजारीहरू कहाँ गए र भने, मैले सुनेको छु कि ती ख्रिस्टियनहरूको केही समूह दमिशकमा भागेर गएका छन् र म तिनीहरूको पछि गइरहेको छु। वास्तविकता यो हो कि साउल ख्रिस्टियनहरूलाई तिनीहरू जहाँ गए पनि पूर्ण रूपमा सखाप पार्न चाहन्थे। त्यही नै तिनको लक्ष्य थियो। आगे पद 3 र 4 मा भनिएको छ, औ जाँदा जाँदै तिनी दमिशकको नजिक पुग्दा अचानक स्वर्गीयबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो र तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, हे साउल, हे साउल, तिमी किन मेरो खेदो गर्दछौ? पाउलले यो घटनाको प्रेरितहरूको पुस्तकमा अरू दुईपल्ट दोबारा वर्णन गर्दछन्। वास्तवमा पाउल कहिले पनि आफ्नो जीवन परिवर्तनको बारेमा भन्नलाई थाकेनन्। हामी देख्छौं कि तिनी फिलिप्पीको पत्रीमा बार बार यसको बारेमा बताउँछन्। तिनी वास्तविक विषयको केन्द्र स्थानमा जान्छन् र भन्छन् कि तिनलाई के भएथ्यो। यहाँ हामीलाई खालि तथ्यहरू मात्र दिइएका छन्। तिनी फेरि एकपल्ट यसको बारेमा भन्नेछन् जब तिनी आफ्नो गवाही राजा अग्रिपाको अगाडि दिन्छन्। पद 5 भनिएको छ, तिनले भने, हे प्रभु, तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसको खेदो तिमी गर्छौ। यहाँ तपाईँले देख्नुभयो साउलको अनभिज्ञता। तिनी सम्भवत आफ्नो दिनको सबभन्दा शिक्षित प्रतिभाशाली व्यक्ति थिए। तिनी सम्भवत त्यस दिनको सबभन्दा ठूलो ग्रीक विश्वविद्यालय टार्ससको विश्वविद्यालयबाट शिक्षा प्राप्त गरेका थिए। तिनी हिब्रू विद्वान गामलियलद्वारा शिक्षा पाएका थिए। तिनी हिब्रू अर्थात् यहुदी धर्मको पूर्ण विवरणमा शिक्षा पाएका थिए, तालिम पाएका थिए। तर तिनी प्रभु येशू ख्रीष्टलाई जान्दैनन्, चिन्दैनन्। तिनी सोध्दछन्, हे प्रभु, तपाईँ को हुनुहुन्छ? मित्र, उहाँलाई जान्ने काम, चिन्ने काम नै जीवन हो। साउलले उहाँलाई जान्दैनथे। पद 5 भनिएको छ, तिनले भने, हे प्रभु, तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसको खेदो तिमी गर्छौ। पद 6 भनिएको छ, तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। साउल अहिले दमिश्कको बाटोमा भुइँमा लोटिरहेका छन्। यो अति नै उल्लेखनीय जीवन परिवर्तन हो। तिनले तुरुन्तै आफ्नो जीवन परिवर्तनको प्रकट गर्दछन्। यो मानिस जसले येशूलाई घृणा गर्दथे, जसले उहाँको विरुद्ध जे कुरा पनि गर्न इच्छुक थिए, अहिले उहाँलाई भन्छन्, प्रभु, प्रभु। पद 7 भनिएको छ, तिनको साथमा जाने मानिसहरू स्वर चाहिँ सुने तर कसैलाई नदेखेर लाटो भई ठिङ्गै उभिरहे। पछिबाट यसले यो भन्छ, तिनीहरूले स्वर सुनेनन्। के यो आपसमा विरोध वा विपरीत हो? अह, निश्चय होइन। तिनीहरूले स्वर सुने, बस त्यति मात्र। तर के भनिएको थियो सो कुरा तिनीहरूले बुझेनन्। यसले तिनीहरूलाई कुनै अर्थ वा भाव बनाएन वा दिएन। तिनीहरूले कसैलाई पनि देखेनन्। तिनीहरूले देख्नलाई कोही पनि थिएनन्। तिनीहरू कसैलाई नदेखेर लाटो भई ठिङ्गै उभिरहे। हामी यो प्रेरित 22 र 26 अध्यायमा विवरण सहित देख्नेछौँ। आगे पद 8 र 9 भनिएको छ, तब साउल भुइँबाट उठे र जब तिनका आँखा खुले तब तिनले केही पनि देखेनन् र उनीहरूले तिनका हात समाति डोर्याएर तिनलाई दमिश्कसम्म ल्याए। अनि तिनी 3 दिनसम्म नदेख्ने भएर न त खाना खाए न पानी पिए। मित्र, तिनले स्वर्गीयबाट एउटा ज्योति चम्केको देखेकोले गर्दा अन्धा भएका थिए। मित्र, यो मानिस अन्यलतामा परिरहेका छन्। कोही कोही मानिसहरू जब तिनीहरूको जीवन परिवर्तन हुन्छ, प्रभुमा तिनीहरू खुसीले तलमाथि उफ्रिन्छन्, कोही कोही आनन्दले चिच्याउँछन्। तर टार्ससको साउलको बारेमा यो कुनै कुरा थिएन। तिनी जस्तो दोधार र अन्यलतामा पर्ने कुनै मानिस पनि थिएनन्। यदि ती दिनमा हामी उसलाई भेट्न दमिश्कको बाटोमा गए र तिनलाई के भयो भनी सोधे, तिनको उत्तर यो हुने थियो, मलाई थाहा छैन। तर तिनी यसको देख्न गइरहेका छन्। आगे पद 10 देखि 12 भनिएको छ, दमिश्कमा हननिया नाउँ भएका एकजना चेला थिए। तिनलाई प्रभुले सपनामा ए हननिया भन्नुभयो। अनि तिनले भने, हे प्रभु, हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा भन्ने गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा टार्ससको साउल नाउँ भएको मानिसलाई खोजी गर, किनभने हेर, तिनी प्रार्थना गर्दछन्। औ तिनले हननिया नाउँ भएको एकजना मानिसलाई भित्र आएर तिनले दृष्टि पाओस् भनेर आफूमाथि उनको हात राखेका देखे। टार्ससको साउल जो अति नै शिक्षित र प्रतिभाशाली व्यक्ति थिए, अन्धकारमा र दोधार र अन्यलतामा बसिरहेका छन्। अहिले परमेश्वरको आत्मा अर्को मानिस हननिया कहाँ आउनुहुन्छ र उसलाई टार्ससको साउल भएतिर पठाउँछन्। आगे पद 13 देखि 16 भनिएको छ, तर हननियाले भने, हे प्रभु, मैले धेरैजनाबाट यी मानिसको विषयमा सुनेको छु। तिनले यरूशलेममा तपाईँका भक्तजनहरूलाई कतिको खराबी गरेका छन्। यहाँ पनि तपाईँको नाउँ लिने सबैलाई बाँध्ने अधिकार मुख्य पुजारीहरूबाट तिनीसँग छ अरे।
तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इसरायलका सन्तानका सामु मेरो निम्ति मेरो नाउँ प्रचार गर्न तिनी एक छानिएका पात्र हुन्, किनकि मेरो नाउँको खातिर तिनले अवश्य कस्तो कष्ट भोग्नुपर्छ सो म तिनलाई देखाउने छु। मित्र, साउललाई बोलाउने कामको लागि परमेश्वर दुई कारणहरूको बताइदिनुहुन्छ। तिनी दुई कुराहरूको लागि परमेश्वरका चुनिएका भाँडा थिए। पहिलो कारण, तिनले प्रभु येशूको नाउँ प्रचार गर्ने थिए। यो कुराको ध्यान दिनुहोस्, तिनी चेलाहरूलाई जस्तै गवाहीको निम्ति बोलाइएका थिएनन्। यद्यपि पाउलले येशूलाई सायद क्रुसीकरणको बेलामा देखे तापनि तिनी प्रभु येशूसँग उहाँ पृथ्वीमा हुँदा हिँडेका थिएनन्। तिनले दमिश्कको बाटोमा यो अनुभव नपाउन्जेलसम्म उहाँको बारेमा वास्तवमा केही पनि जानेका थिएनन्। अहिले तिनले त्यो नाउँको प्रचार गर्नुपर्नेछ अनि त्यही नै नाउँ आज हामीले प्रचार गर्नुपर्छ, येशूको नाउँ। तिनले तीन विभिन्न समूहहरूको अगाडि त्यो नाउँ प्रचार गर्नुपर्दथ्यो: अन्य जातिहरू, राजाहरू र इसरायलका सन्तानहरूका सामु। हेर्नुहोस्, सूचीमा अन्य जातिहरू पहिलो लाइनमा छन्। पाउल अन्य जातिहरूको निम्ति सबभन्दा ठूलो प्रेरित बन्नेछन्। त्यसपछि राजाहरू, तिनी राजाहरूको सामु प्रकट हुनेछन्। सम्भवत यसमा रोमी सम्राट नेरो स्वयं पनि पर्दछन्। त्यसपछि इसरायलका सन्तानहरूको सामु। जब पाउल कुनै सहरमा जान्छन्, तिनी सधैँ यहुदी सभाघरमा पहिले आफ्नो वचन प्रचारको आरम्भ गर्नेछन्। त्यहाँबाट तिनी अन्य जातिहरू कहाँ जानेछन्, तर तिनी पहिले यहुदी कहाँ जानेछन्। दोस्रो कुरा प्रभुले भन्नुभयो, तिनले अवश्य कस्तो कष्ट भोग्नुपर्छ सो उहाँ तिनलाई देखाउनुहुनेछ। तिनी ख्रिस्टको निम्ति कष्ट भोग्न चुनिएका छन्। मेरो विचारमा त्यहाँ कोही पनि कहिले त्यस्तो व्यक्ति छैन जसले साउलले जति ख्रिस्टको निम्ति कष्ट दुःख भोगे। हामी कहिले पनि यो भन्न साहस गर्न सक्दैनौँ कि मैले प्रभुको निम्ति सबभन्दा धेरै कष्ट दुःख भोगेको छु। हाँ, निश्चय नै कष्ट दुःख भोग्न सक्छौँ, तर मित्र, प्रेरित पाउलको जति कति पनि होइन। अहिले हामी यो उल्लेखनीय जीवन परिवर्तनतिर हेरौँ। तपाईँलाई यादै होला, मैले भने जीवन परिवर्तनको निम्ति पवित्र आत्माले परमेश्वरको वचन परमेश्वरको जनद्वारा प्रयोग गर्नुपर्दछ। के यो टार्ससको साउलको जीवन परिवर्तनमा सत्य साबित हुन्छ? प्रभु येशू साउल कहाँ व्यक्तिगत रूपमा प्रकट हुनुभयो। प्रभु येशूले आफ्ना चेलाहरूलाई छोड्नभन्दा पहिले उहाँले तिनीहरूलाई भन्नुभएको थियो, उहाँ पिता कहाँ गइरहनु भएको छ, तर उहाँ तिनीहरूलाई टुहुरा टुहुरी छोड्नुहुने छैन। उहाँले तिनीहरूलाई म आफ्नो आत्मा पठाइदिनेछु भनी प्रतिज्ञा गर्नुभयो अनि यही नै आत्माले गर्नेछ। यूहन्ना 16 अध्यायको 14 र 15 पदमा भनिएको छ, उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने मबाट नै लिएर तिमीहरूलाई यो घोषणा गर्नुहुनेछ। जे जे पिताका छन् ती सबै मेरा हुन्। यसै कारण मैले भने कि उहाँले मबाट लिएर तिमीहरूलाई घोषणा गर्नुहुनेछ। अहिले म सोच्दछु कि जब हाम्रा पुनरुत्थित प्रभु साउल कहाँ व्यक्तिगत रूपमा प्रकट हुनुभयो, परमेश्वरको आत्माले उसको आँखालाई आत्मिक रूपमा उघार्नुभयो र शारीरिक रूपमा तिनका आँखाहरूलाई बन्द गरिदिनुभयो ताकि तिनले प्रभु येशूलाई देख्न सकुन्। यसरी निश्चय नै परमेश्वरको पवित्र आत्मा आफ्नो काम हुनुहुन्छ। अनि परमेश्वरको वचनको बारेमा नि के कसरी यो पाउलको वा साउलको जीवन परिवर्तनमा प्रयोग गरियो? मित्र, टार्ससको साउल फरिसी थिए। तिनले परमेश्वरको वचनको बारेमा धेरै जान्दथे। वास्तवमा यदि त्यहाँ कोही व्यक्ति परमेश्वरको वचनप्रति अति नै धेरै ज्ञाता भए, तिनी टार्ससका साउल नै थिए। जब हामी उसको पत्रीहरू पढ्दा यो स्पष्ट हुँदछ कि तिनी पुरानो नियमसँग अति नै चिर परिचित थिए। पवित्र आत्मा र परमेश्वरको वचन साउलको जीवन परिवर्तनमा क्रियाशील थियो। यहाँ अर्को प्रश्न उठ्न सक्छ कि कसरी हामी भन्न सक्छौं कि साउल कहाँ पुग्न कसरी परमेश्वरले मानिसलाई साधनको रूपमा वा माध्यमको रूपमा प्रयोग गर्नुभयो? यद्यपि परमेश्वरको जन त्यस समयमा उपस्थित नभए तापनि म विश्वास गर्छु कि साउल कहाँ सुसमाचार लिएर पुग्नलाई प्रयोग गरिएको मानिस चाहिँ स्तिफनस थिए। यी दुई जवान मानिसहरू साउल र स्तिफनस खालि एकैपल्ट मात्र भेटेका थिए, अनि त्यो पनि शत्रुतामा। अर्थात् जब साउल स्तिफनसलाई मार्न उभेका थिए, पत्थरले प्रहार गर्दा र आफ्नो अन्तिम प्राण छोड्न लाग्दा स्तिफनसले स्वर्गतिर हेरे र भने, मैले स्वर्ग उघारिएको र येशू त्यहाँ उभिएको देखे। यो प्रेरित 7 अध्यायको 56 पदमा देख्छौं। टार्ससको साउलले पनि स्वर्गतिर हेरे र केही पनि देख्न सकेनन्। तब तिनले स्तिफनसको अनुहारमा हेरे र तिनले जाने कि स्तिफनस वास्तवमा केही कुरा देखिरहेका थिए। म विश्वास गर्छु कि साउलले पनि आशा गरेथे कि स्वर्गीय उघारिनेछ र तिनले पनि परमेश्वरको दर्शन पाउन सक्छन्। अनि तिनले दमिश्कको बाटोमा त्यो पाए। प्रभु येशू तिनी कहाँ प्रकट हुनुभयो। म विश्वास गर्दछु कि परमेश्वरले कुनै व्यक्ति विशेषको विश्वासको जीवन परिवर्तनमा मानव माध्यमको वा मानव साधनको प्रयोग गर्नुहुन्छ, यद्यपि त्यो व्यक्ति जीवन परिवर्तनको समयमा उपस्थित नभएको होस्। त्यही कारण तपाईँ र म हरेक समय ख्रीष्ट येशूको लागि हाम्रा असल प्रभावहरू दिनुपर्छ वा साक्षी दिनुपर्छ। अहिले फेरि हामी साउलतिर फर्कौं, जसलाई हामीले दमिश्कमा छोडिराखेका थियौं। तिनी अझै एकान्तको अन्धोपनमा प्रार्थना गर्दै बसिरहेका छन्। प्रतिभाशाली जवान मानिस उसको जीवन परिवर्तनदेखि केही अन्यलतामा र दोधारमा परेको देख्छौं। त्यसकारण परमेश्वरको आत्मा हननिया कहाँ देखा पर्दछ र साउललाई सहायता गर्नलाई उसलाई पठाइन्दछ। पद 17 भनिएको छ, तब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्ना हात राखेर भने, ए भाइ साउल, जुन प्रभु अर्थात् येशू तिमी यसतर्फ आउँदा बाटोमा सामने देखा पर्नु भएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर हौ भनी मलाई पठाउनु भएको छ। ओ कस्तो परिवर्तन! तिनी अझैसम्म टार्ससका साउल हुन्, तर अहिले तिनी ए भाइ साउल हुन्। तिनी शत्रु होइनन्, तिनी भाइ हुन्। मित्र, कुनै व्यक्ति जसले प्रभु येशूलाई प्रेम गर्छ त्यो कुनै विश्वासीको भाइ हो। अभाग्यवश मैले यो कुरा थप्नै पर्छ कि भाइहरू सधैँ भाइहरू जस्तो अभिनय गर्दैनन्। साउलले आफ्ना शारीरिक दृष्टि पाउनु पर्नेछ र उही समयमा तिनी सेवाको निम्ति पवित्र आत्माले भरिनु पर्नेछ। यो नै अनुभव हो जुन स्वयं विश्वासीको जीवनमा प्रकट गर्दछ। तिनी दमिश्कको बाटोमा पवित्र आत्माद्वारा बप्तिस्मा भएथे। अर्को शब्दमा तिनी दमिश्कको बाटोमा उद्धार पाएथे र तिनीका हननिया नौजेलसम्म तिनी पवित्र आत्माले भरेका थिएनन्। तिनी प्रभु येशूको निम्ति गवाही बन्न गइरहेका छन्। तिनले आफ्नो शारीरिक दृष्टि र आत्मिक दृष्टि पाउनेछ। आगे पद 18 भनिएको छ, अनि तुरुन्तै तिनका आँखाबाट चिप्रा जस्तै केही खसे र तिनले दृष्टि पाइकन उठेर बप्तिस्मा लिए। अहिले तिनी पानीले बप्तिस्मा भए। यो चाहिँ तिनको जीवन परिवर्तनको छाप र चिन्ह हो। उसको उद्धारसँग पानीले गर्नुपर्ने काम केही छैन। तिनी पवित्र आत्माद्वारा बप्तिस्मा पाएका छन्। त्यसको मतलब तिनी दमिश्कको बाटोमा उद्धार पाएका छन्। जब हननियाले उसमाथि आफ्नो हात राखे, तिनी पवित्र आत्माद्वारा सेवाको निम्ति भरिएका थिए अनि तिनी पानीले बप्तिस्मा भए। आगे पद 19 भनिएको छ, औ तिनले खाने कुरो खाएर बल पाए। आगे हामी देख्छौं साउल दमिश्कमा गवाही दिन आरम्भ गर्छन्। पद 20 भनिएको छ, अनि तिनी केही दिनसम्म दमिश्कमा भएका चेलाहरूसित रहे औ तुरुन्तै तिनले सभाघरमा येशू परमेश्वरका पुत्र हुन् भनेर घोषणा गरे। टार्ससको साउल तुरुन्तै साक्षी दिन आरम्भ गर्छन्। किन? किनभने तिनी पवित्र आत्माले भरिएका छन्। तिनी सभाघरहरूमा प्रचार गर्न आरम्भ गरे, यो घोषणा गर्दै कि उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ। मित्र, उहाँले कलवारी क्रुसमा के गर्नुभएको थियो सो कुराको तपाईले विश्वास गर्न भन्दा पहिले ख्रिस्ट को हुनुहुन्छ सो कुराको जान्नै पर्छ। उहाँ हाम्रा पापहरूको निम्ति दण्ड चुक्ता गर्न मर्नुभयो। उहाँ परमेश्वरको पुत्र हुनुभएकोले गर्दा उहाँ तपाईँ र मेरो निम्ति मर्न सक्नुभयो। म तपाईँहरूको पापको निम्ति मर्न सक्दिनथे, तपाईँ मेरो पापको निम्ति पनि मर्न सक्नुहुन्न थियो। यदि हामी मर्न सके तापनि यो पापको दण्डको चुक्ताको निम्ति हुँदैन थियो वा पाप मोचनको निम्ति हुँदैन थियो, किनकि हामीमा कसैलाई पापबाट मुक्ति र उद्धार दिने शक्ति र सामर्थ छैन, न अन्य कसैसँग छ र कसैसँग नै हुनेछ। तर त्यो शक्ति सामर्थ ख्रिस्टसँग छ र उहाँले त्यो गर्नुभयो, किनकि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। यसरी हामी देख्छौँ कि साउलले ख्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनी प्रचार गर्न आरम्भ गरे। यो नै पहिलो कुरा हो जुन तपाईँ र मैले जान्नै पर्छ। आगे पद 21 र 22 मा भनिएको छ, तब सुन्नेहरू जति सबै अचम्म भएर भने, के यो त्यही होइन जसले यो नाउँ उच्चारण गर्ने जतिलाई यरूशलेममा ध्वंस गरेको थियो र यहाँ पनि तिनीहरूलाई बाँधेर मुख्य पुजारीहरू कहाँ लैजाने मनसायले आएको थियो? तर साउल झन्झन शक्तिमान हुँदै गए र ख्रिस्ट उहाँ नै हुनुहुन्छ भन्ने प्रमाण दिएर दमिशकमा रहने यहुदीहरूलाई अकमक्क पारिदिए। ख्रिस्ट उहाँ नै हुनुहुन्छ भनेको मतलब चाहिँ मसीह उहाँ नै हुनुहुन्छ भनेको हो। यो कुरा प्रचार गरेर साउलले यहुदीहरूलाई छक्कै पार्यो। टार्ससको साउल धेरै विभागहरूमा नम्बर 1 थिए। तिनी दुख कष्ट भोग्ने काममा नम्बर 1 थिए। तिनी प्रचारमा नम्बर 1 थिए। तिनी मिसनरीको रूपमा नम्बर 1 थिए। अनि म सोच्दछु त्यस बेलाको प्रतिभा र शिक्षाको क्षेत्रमा पनि नम्बर 1 थिए। तिनी प्रतिभाशाली व्यक्ति थिए। उनी ती व्यक्तिहरूलाई अलमल पार्न योग्य व्यक्ति थिए जो उसलाई बौद्धिक रूपमा बाधा दिन प्रयास गर्थे। आगे पद 23 देखि 25 मा भनिएको छ, त्यसपछि धेरै दिन बाद यहुदीहरूले तिनीलाई मार्नलाई आपसमा मतो गरे। त्यसपछि धेरै दिन बाद यहुदीहरूले तिनलाई मार्नलाई आपसमा मतो गरे, तर तिनीहरूको षड्यन्त्र साउललाई थाहा भयो। उनीहरू तिनलाई मार्नलाई रात दिन मूल ढोकाहरूमा ढुक्न लागे, तर तिनका चेलाहरूले तिनलाई राति नै टोकरीमा हाली पर्खालबाट झुन्ड्याएर तल ओह्राली दिए। जब यहुदीहरूले उसलाई तर्क वितर्कद्वारा जित्न सकेनन्, तिनीहरूले अर्को उपाय निकाले जुन चाहिँ शत्रुलाई सखा पार्ने अर्थात् साउललाई खतम गर्ने। त्यसकारण पद 25 मा भनिएको छ, तर तिनका चेलाहरूले तिनलाई राति नै टोकरीमा हाली पर्खालबाट झुन्ड्याएर तल ओह्राली दिए। यसपछि हामी देख्छौं साउल यरूशलेममा गएको। पद 26 मा भनिएको छ, जब तिनी यरूशलेममा आए तब त्यहाँका चेलाहरूसित तिनी मिल्न प्रयत्न गरे, तर तिनीहरूलाई उनी चेला हो भन्ने पत्या नपर्दा सबै तिनीसँग डराए। तिनीहरूले सोचे कि यो टार्ससको साउलको धोका थियो, विश्वासघात थियो। उनी तिनीहरू बीचमा यस तरिकामा प्रवेश गर्न दाउ हेरिरहेको थियो। तिनीहरूले सतावटको अनुभव गरिरहेका थिए र तिनीहरू जोखिममा पर्न चाहँदैनथे। त्यसकारण तिनीहरूले साउललाई सजिलै गरी ग्रहण गरेनन्। पद 27 मा भनिएको छ, तर बर्नबासले तिनलाई समातेर प्रेरितहरू कहाँ ल्याए र तिनीहरूलाई यो बताइदिए कि कसरी तिनले प्रभुलाई बाटोमा देखे र उहाँ तिनीसित बोल्नुभयो र कसरी तिनले दमिशकमा निर्भयतासित येशूको नाउँमा प्रचार गरे। मित्र, यहाँ हामी बर्नबासलाई देख्छौं जसको नाउँको अर्थ हो सान्त्वना, सान्त्वनाको पुत्र। तिनी अगाडि आएर उसलाई अंगाल्छन्। ओ बर्नबास, उसको निम्ति कस्तो आशिषको कुरा थियो। आज हामीलाई कति धेरै त्यस्ता मानिसहरूको आवश्यक छ जो आफ्नो हात बढाएर ती नयाँ विश्वासीहरूलाई अंगालो मार्छन् र तिनीहरूलाई प्रभुमा अगाडि बढ्न उत्साह र सहायता गर्छन्। बर्नबास साउलको जिम्मेवारी लिने व्यक्ति बन्छन्। आगे पद 28 मा भनिएको छ, औ तिनी यरूशलेममा तिनीहरू सँगसँगै भित्र बाहिर आवत जावत गर्थे। पावललाई यरूशलेमको मण्डलीमा ग्रहण गरिए र प्रचार प्रचारमा तिनीहरूसँग संलग्न हुन्छन्। पद 29 मा भनिएको छ, औ प्रभुको नाउँमा निर्भयतासित प्रचार गर्थे र ग्रीक यहुदीहरूसित वाद प्रतिवाद गर्थे, तर उनीहरूले तिनलाई मारिहाल्न खोजे। मित्र, जब प्रभु येशूलाई तिनले पाए, त्यस दिनदेखि तिनले प्रभुको प्रचार गर्न आरम्भ गरेथे। तिनले दमिशकमा प्रचार गर्न थाले र यहाँ पनि तिनले प्रचार गर्न आरम्भ गर्छन्। यिनीहरू खास ग्रीकहरू थिएनन् जुन यहाँ यरूशलेममा तिनी प्रचार गर्छन्। तिनीहरू इसरायली वा यहुदीहरू थिए जससँग ग्रीक पृष्ठभूमि थियो। तिनीहरू इसरायलदेखि बाहिरको कहीँ कतै ग्रीक विश्वमा हुर्के बढेका थिए। साउलको गवाही यति धेरै शक्तिशाली थियो कि तिनको प्रभावबाट मुक्त हुन एउटा उपाय तिनीहरूले सोचे, त्यो हो उसलाई खतम गरेर। पद 30 भनिएको छ, तर भाइहरूले यो थाहा पाएर तिनलाई सिजरियामा ल्याए र त्यहाँबाट तिनलाई टार्ससमा पठाइदिए। पाउल आफ्नो जन्मभूमि टार्ससमा जान्छन्। तिनी सम्भवत आफ्ना बुबा आमालाई, दाजुभाइ दिदी बहिनीहरूलाई, आफन्तहरूलाई ख्रिस्टको बारेमा भन्न गए। हामी तिनीहरूको बारेमा केही पनि जान्दैनौँ। पाउलले कहिले पनि आफ्नो परिवारको बारेमा कुरा गरेको देख्दैनौँ। एक कुरा बाहेक, त्यो हो रोमी 16 अध्यायमा तिनी आफ्ना केही सम्बन्धित नातादारहरूको उल्लेख गर्छन्। आगे पद 31 भनिएको छ, त्यसरी सारा यहुदिया, गालिल र सामरियाभरि मण्डलीमा उन्नति भएकोले चैन भयो र प्रभुको भय र पवित्र आत्माको सान्त्वना पाएर चेलाहरूका संख्याको वृद्धि हुँदै गयो। मित्र, मण्डली निरन्तर वृद्धि हुँदै गयो। सुसमाचार यहुदियामा, गालिलमा, सामरियामा गयो। यो केही समयपछि चाँडै नै संसारको अन्तसम्म जानलाई सुरु हुनेछ। अघिल्लो दिन हामी निरन्तर परमेश्वरको वचनलाई यो प्रेरित 9 अध्याय पद 32 देखि अगाडि जारी राख्नेछौँ। तबसम्मलाई मलाई बिदा दिनुहोस्। प्रभु तपाईँ सबैलाई आफ्नो वचन अध्ययनद्वारा।
जीवन छ हाम्रो थोरै दिनको, जीवन छ हाम्रो थोरै दिनको, बाप चाहिँ जीवनलाई लिएर घमण्ड गर्नु व्यर्थ छ, व्यर्थ छ। संसार हाम्रो स्थायी घर नै होइन, एक दिन यसलाई छोड्नै पर्छ। आफ्ना सारा धन मान र इज्जत यही छोडी जानु छ। खाली हात आयो, खाली हात लिई रित्तो भई जानु छ। खाली हात आयो, खाली हात लिई रित्तो भई जानु छ। जीवन छ हाम्रो थोरै दिनको, जीवन छ हाम्रो थोरै दिनको, बाफ चाहिँ जीवनलाई लिएर घमण्ड गर्नु व्यर्थ छ, व्यर्थ छ। संसार अब चाँडै नाश हुनेछ, क्रोध परमेश्वरको खानिनेछ। तब बादलमा दूतगणको साथमा ईश्वरले आउनेछ। विश्वास गरी उद्धार पाउनेहरू उनी साथ जानेछन्। विश्वास गरी उद्धार पाउनेहरू उनी साथ जानेछन्। जीवन छ हाम्रो थोरै दिनको, जीवन छ हाम्रो थोरै दिनको, बाफ चाहिँ जीवनलाई लिएर घमण्ड गर्नु व्यर्थ छ,